पहिलो बर्थडे, दोस्रो बर्थडे, तेस्रो बर्थडेमा मेरो छोरीको मृत्यु भयो के। मेरो छोरीका मुखबाट मैले सुन्नु छ यो केटी हो कि केटा हो भनेर। अनि त्यो बच्चा त भएन पेटमा भन्दाखेरि मेरो छोरीले के भन्यो भन्दाखेरि केटी केटीको बच्चा हुन्छ।
14 वर्षको उमेरमा तपाईँको छोरीको अहिले हत्या भएको छ, अन्त्येष्टि पनि गरेर आइसक्नु भएको छ। यो घटना कसरी घट्यो दिदी?
यो घटना त पहिला मेरो छोरी मङ्सिरको 15 गते, मङ्सिरको 18 गते, 18 गते हो नि, मङ्सिरको 18 गते कालीमाटीको मेला थियो। त्यो दिन मेरी छोरीलाई सीतापुरबाट बोल्दैछु आन्टी, अनि यहाँ अनुलाई मेरो बर्थडे छ भनेर पहिला बोलायो। त्यस पछाडि त्यो पुरै नम्बर थाहा छैन, लास्टमा 19 थियो, त्यो 18 गतेको दिनमा बोलाएको थियो त्यसले। त्यस पछाडि मेरी छोरी को त्यो सीतापुरबाट फोन गरेर तँलाई बोलाउने भन्दाखेरि तेरो बोर्डिङको विद्यार्थी त होइन, तेरो क्लासको साथी त होइन भने, मेरो हंसपुर पढ्ने साथी हो, मैले चिनेको छु भने। अझ फेरि त्यसले पनि म हंसपुर पढ्छु भनेर पनि सीतापुर घर छ भने। फेरि मेरी छोरी त्यो हामी फुल पूजामा गयौँ, त्यो त बर्थडेमा सीतापुर गएँ, सीतापुर गएँ मम्मी भनेर गएँ। अनि साँझ आउँछु भनेको थिएँ, फेरि साँझ आएन। त्यस पछाडि केक काट्ने ढिलो हुन्छ, बाबा मम्मीको एनिभर्सरी छ भनेर भन्यो कि। अनि नपत्याएमा साँझ फोटो हाल्छु भनेर भन्यो त्यो केटीले। अनि त्यस पछाडि साँझ त अलि ढिलो भयो हुन्छ होला अनि बिहान म बिहानै 5 बजे पठाइदिन्छु अनुलाई भनेर भन्यो। त्यस पछाडि हुन्छ भने फेरि फोटो पनि हालिदिनु है, मलाई विश्वास लाग्दैन, मेरो छोरी कहिले घर छोरी पनि गएको छैन, त्यो फोटो हाल्नु भने फोटो हालिदेऊ भने मैले कति बजे 9 बजीतिर अझ खाना बन्दैछ भनेर भने। त्यस पछाडि खाना बन्दैछ भनेपछि पछाडि फेरि 11 बजे फोन गर्दा फोटो हालिदियो भने त्यतिखेर पनि अझ के काट्ने सुरु भएको छैन भनेर भने। अनि त्यतिकैमा फेरि बिहान भयो, बिहान आउँदाखेरि अब बिहानै पठाइदिन्छु भनेको मैले लगभग 7 बजीसम्म पर्खेँ क्या। त्यतिखेर फोन गर्दाखेरि अन्नु किन आएन, सीतापुर त यो होइन, यो कहाँ हो, सत्य बोल्नु पर्यो भने। त्यस पछाडि सीतापुर हो किन विश्वास गर्नु न, पठाइदियो आन्टीलाई, अनुलाई आन्टी भने फेरि। अनि त्यस पछाडि फेरि मेरो बहिनी आयो, फेरि घरबाट यहीँ आयो। फेरि अब अन्नु त हिजो गयो छैन अन्नु त यहाँ। अनि यो केटीले फोन गर्छ, यसले बहिनीले पनि फोन गरे, अनि सत्य भन्, अनि मेरो छोरी कहाँ छ, अन्नु कहाँ छ, किन हिजोबाट न फोटो हाल्ने न के हाल्ने, मान्छे नपत्या हो भनेर हप्काउँदाखेरि फेरि किन झर्किनु भयो भनेर भनेको, तेरो नाम के हो, तेरो घर पर्चेस परिदिनुहोस्, तेरो घर सीतापुर हो कि होइन भनेपछि त्यसले फोन बन्द गर्यो। बन्द गरेपछि फेरि त्यो अहिले त्यो केटो हो कि केटी हो, मेरो छोरी लग्नेवालालाई कन्ट्याक्ट गराए हुई हुँदैन सबै, उसका नम्बरबाट फोन आयो, अन्नु मसित छैन आन्टी, अनि त्यस्तो अब आउँछैन अन्नु भनेर भन्यो क्या, अब आउँछैन अन्नु भनेर भन्यो। त्यो पनि केटीको आवाज थियो, केटो त थिएन, त्यो आवाज केटीको छ, यो त केटी हो। त्यस पछाडि अब आउँछ तब आउँछ आएन। 5 बजे म पारी गएको थिएँ, त्यो आएर चाहिँ अन्नुलाई छोड्न यहाँसम्म, तर मैले त्यसलाई देखिनँ, अरू मेरो बुहारीहरूले भदै बुहारीहरूले देखे, त्यो केटो हिसम्म आयो, अन्नुलाई नमार्नु होला है, अन्नुलाई बिल्कुल नमार्नु होला, यहाँ अन्नु कस्तो डराइछ, नमार्नु होला भनेर त्यसले भन्यो। अनि त्यस पछाडि अन्नु आए, त्यसलाई त मैले मार्दिनँ भने मैले जानेछु त्यसलाई साँझ बासो बस्नु भने त्यस्तो हामीले नराम्रो काम गरेका छैनौँ भनेर भन्यो। अब नराम्रो काम गर्नलाई त केटो हुनु पर्थ्यो, त्यो केटी थियो होइन, नराम्रो काम हामीले गरेका छैनौँ भन्यो। त्यस्तो नसोच्नु होला अन्यथा भन्यो। त्यस पछाडि मेरो छोरी आए, त्यो कन्ट्याक्ट गराउने त्यो सीतापुर घर छ भनेर त्यो 19 वाला नम्बर त्यो यहाँ जहाँ घटना घट्यो त्यो कसैले अहिलेसम्म हामी कसैलाई थाहा छैन त्यो ढुङ्गाको बारेमा। अनि त्यो आएर मेरो छोरीलाई लग्नलाई कसरी थाहा भयो? तर त्यो घटनामा यहाँ गिरोह छ, एउटा महिला छ, महिला, तर त्यो गिरोहले मेरो छोरीलाई फसायो। तर सबै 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 महिला मिले यो ठुलो गिरोह छ, यो बालिकाहरूलाई यस्तै गरेर फसाएर, सानो बालिकाहरूलाई लोभ लालच दिएर उनीहरूलाई फसाएर।
मैले त उसको प्रमाण पाएर लड्ने, अहिले मिडियामा बोल्न पाइछु। यो आधार नभए भए मेरो बोल्ने ठाउँ पनि थिएन, त्यो प्रमाण पनि थिएन।
हजुर। अनि त्यस दिन जुन यो माथिको ढुङ्गाको कुरा गर्नुभयो, त्यहाँ टावरमा पनि नानी गएकी रहेछन्, जुन त्यहाँ उनको लास भेटियो।
हजुर हजुर हजुर,
त्यति बेला चाहिँ तपाईँलाई के भनेर गएकी थिइन्, के भनेर निस्केकी थिइन् घरबाट?
त्यो भनेर त्यो निस्के, त्यो शुक्रबारको दिन निस्केको हो। त्यो बर्थडे छ, बर्थडे थियो स्कुलको, मेरो भदैनीको साथीको बर्थडे थियो क्या। अब तिनीहरू बर्थडे मनाउन जाने थिए, त्यसलाई त्यो केटोले कन्ट्याक्ट गरेको रहेछ। अब मेरो छोरी फेरि अब त्यत्तिकै जाने, मम्मीलाई के भनेर जाने, ठाउँ पनि थिएन। म समीक्षाहरूसित बर्थडेमा जान्छु भनेर भने क्या, तिनीहरूको सपोर्ट तिनीहरूको आधार गराएर जान घरबाट निक्लिन। ऊ होस्टेलमा बस्थ्यो, परिचय थियो। अनि अब त्यही गएपछि तिनीहरूसँग गएपछि यहाँ घरबाट निक्लिन मिल्छ भन्यो उसले। त्यो केटोले त माया ममतामा एक कुरै मायाको जालमा फन्दामा फसाइसकेको थियो मेरो छोरीलाई, अन्धो बनाइसकेको थियो। तर मेरो छोरीलाई यो केटी हो भन्ने पनि थाहा भयो, थाहा हुँदा पनि त्यसलाई पागल बनायो के होइन।
के छोरीले भनेन यो केटी रहेछ मम्मी भनेन?
यो केटी छ भन्ने मलाई थाहा थियो, केटी हो भनेर त भन्नु, केटो हो के केटो हो, केटी भए पनि यो केटो हो भनिराखेको थिएँ। अनि फेरि यो बिमार भयो, फेरि यो 2 हप्ता पहिला फेरि हामीहरू हस्पिटल पनि गयौँ क्या, अलि पहिला गयौँ, त्यसको यहाँ पेट दुख्थ्यो। अनि त्यस पछाडि त्यो रिपोर्टहरू अब एक्सराहरू भिडियो एक्सराहरू गर्नुपर्ने भयो। अब किन हो त पेट दुख्ने, के कारणले उल्टी हुने भन्नेमा अब कोही केही बच्चा बुच्चा भयो कि भन्ने पनि अब मलाई त पुरै छ नि त यो केटी हो भनेर।
हो नि।
मेरो छोरीका मुखबाट मैले सुन्नु छ यो केटी हो कि केटा हो भनेर। अनि त्यो खै बच्चा त भएन पेटमा भन्दाखेरि मेरो छोरीले के भन्यो भन्दाखेरि केटी केटीको बच्चा हुन्छ, यो एका भाइ फर्केर सोध्छ, म एका भाइ फर्केर सोध्छु, नत्र भिडियो एक्सरामा सबै थाहा हुन्छ नानी भने मैले केटी केटीको कसरी बच्चा हुन्छ भन्यो उसले पक्कै बारी भन्यो क्या।
पछि भन्यो,
पछि भन्यो भर्खर अस्ति भर्खर भन्यो उसले त, तर केटी हो भन्ने त मलाई पुरै थाहा छ, प्रमाणपत्र बोल्छ, सब बोल्छ। उसलाई त मायामा अन्धो बनाएको छ क्या, त्यसलाई त अन्धो बनायो।
पहिला भनेन, पछि चाहिँ भन्यो,
पछि केटी हो केटी हो त भन्छ उसले, अब चाहिँ फेरि पहिला केटी भन्छ, अब चाहिँ फेरि होइन क्या केटा हो भनेर भन्छ फेरि। अनि त्यस्तै त्यस्तै थियो, स्पष्टसँग भन्न नसक्ने क्या, खुलेर भन्न नसक्ने, खुलेर भन्न सक्यो।
खुलेर पछि भन्यो।
पछि उसले अब त्यो केटी हो पुरै थाहा छ मलाई त, मा हो, मेरो मनले त पहिल्यै थाहा पाइसकेको थियो। अब त्यो पहिला त्यो प्रमाण त्योले भगाएर फेरि लग्यो। त्यो पहिला त भेट हुन त्यो केटी मार्फत गए नि तिनीहरू, रात बिताए आया। त्यस पछाडि त्यो केटोले त्यो केटीले फोन बन्द गर्यो। फेरि केही दिन पछाडि त्यसले मैले त फेरि त्यो पनि फेरि बर्थडेमै जान्छु, तर बर्थडेमा मेरो छोरी त गई, पहिलो बर्थडे, दोस्रो बर्थडे, तेस्रो बर्थडेमा मेरो छोरीको मृत्यु भयो क्या। त्यो बर्थडे भन्ने त्यो दिमागमै त्यही घुसाइदियो क्या। ठ्याक्क बर्थडेमा जान्छु, साथीको बिबिसाको भनेको बर्थडे पनि थियो, क्लासको साथीको बर्थडे थियो, तर साथी साथीको बर्थडेमा हिँड्थे तिनीहरू, तर साथी साथीमा आउने जाने, साथीको मम्मीहरू हुनुहुन्छ, उहाँसँग मेरो कन्ट्याक्ट पनि हुन्थ्यो। अनि त्यो बर्थडेमा गएँ, अनि साँझ मेरो मैले अब एक्लै खाना खाने हुन्न, माछोरी चाहिँ ठुलो छोरीको विवाह भइसक्यो, ऊ इन्डियामा बस्छ। त्यस पछाडि मेरो सानो छोरीलाई एकचोटि फोन गर्न परेर रोटी खान पर्ला भने क्या। अनि मेरो मनले सम्झ्यो, फेरि फोन गर्न लाग्यो, बिबिसाहरूलाई फोन लागेन, उनीहरू अब उसमा व्यस्त हुन्छ नि, त्यो नम्बर थिएन, उसमा भएन, कल गर्दाखेरि नेटबाट भएन। त्यस पछाडि फेरि एउटा रोटी पनि खाएको थिएन, फेरि मनले मानेन। फेरि मेरो मोबाइल हेरेँ, त्यो वाट्सएपमा एउटा मेसेज ऊ छोरिया रहेछ कि एउटा भोइस गरेर, त्यसमा के छोरे, मम्मी आउनु मसित छिन्, मैले त अरूलाई बिहे गरेर ल्याइसकेँ, अनि चिन्ता नमान्नु भनेर एउटा भोइस छोड्यो। त्यस पछाडि वाट्सएप नम्बर चाहिँ मैले फोन गरेँ, अनि त्यो फोन पनि झ्याप्पै उठ्यो क्या। अनि अन्नु खै क्या बोले हो, को हो त भने मैले, अझ हेर्दाखेरि के दिन्छ, मैले बिहा गरेर भन्छ, को हो क्या हो मलाई थाहा छैन, को हो भन्दाखेरि त म चाहिँ अन्नुलाई फोन दिएँ भने, अन्नुले म पनि आइसकेँ भन्छ। अब भोलि आइसक्यो नभन्दा नि, यहाँ कसैलाई थाहा छैन, बर्थडेमा गएछ भन्ने थाहा छ।
त तुरन्त भोलि स्कुल नजाँदै त 7 बजे यहाँ घर आइपुग भनेर भने। म जब आइसकेँ बिहे गरेर त अब कसरी आउने घर पनि, मलाई रातभरि म सुत्न सकिनँ। अनि उज्यालो भयो त्यो रातमा त्यस्तै बिताएँ, तर वरपर भन्न सक्ने पनि स्थिति भएन। त्यही पनि पछि भने बुहारीहरूलाई यस्तो उस्तो भने, अनि पहिला मेरो बुढालाई भने यस्तो यस्तो भयो भने, अनि चौकीमा जा फेरि ओलिया कटाएँ, यहाँ माथि गएर सबै मिल्यौँ, यहाँ गाउँघर सबैले कोही कोटा खिच्न जानुभयो, कोही कोही जानुभयो, ओलिया कटायौँ हामीले यहाँ ओलिया कटायौँ। त्यस पछाडि यहाँ होलिया कटाएपछि अनि त्यो फोन पनि बन्द हुँदै खुल्दै बन्द हुँदै खुल्दै गऱ्यो, तर त्यो कन्ट्याक्टमा त आइरह्यो। त्यस पछाडि कन्ट्याक्टमा आउँदाखेरि अब त्यसको मालाई कुरा गराउँछ, बिहा गरेर लगेपछि त मा बाप पनि त सहमति हुन्छ नि, नाबालक बच्चा लिएको छ, छोराले केटी भगाए, 14 वर्षको नानी हो त्यो, त्यसको फेरि कति छ 55 सालको उमेर छ नागरिकतामा।
14 वर्षको होइन त?
अनि त्यसले लगेपछि कुरा गराउन, तपाईँले कुरा गर्नु, तपाईँसँग कुरा गराउनु भने त।